हो त्यो, मेरो घरको काम हो यो। के कुरा गर्नुहुन्छ तपाईँ?
कस्तो सामाजिक काम भन्दा 10चोटि राखिन्छ।
यो सार्वजनिक काम होइन यो। संसार जनताले ल्याएर पार्किङ गर्ने ठाउँ त्यो मेरो घरको काम हो, त्यो तपाईँ घरको काम हो?
मेरो त घरको काम हो।
तपाईँको होइन, मेरो होइन, सामाजिक भन्दैछु मैले।
तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ?
त्यो सामाजिक काम भन्दैछु म। सामाजिक काम भएको हुनाले तपाईँको पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने, मेरो पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने।
तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ? तपाईँ औँला ठड्याएर तपाईँले ल्याएर राखेर चोरले जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
झिक्नु भयो क्या तपाईँहरूले?
कसरी झिकेँ त मैले? मेरो मान्छे यो कसले झिक्यो ल?
यो यही
दर्शकबिन, यति बेला हामी धरहरामा रहेको ट्रिपल बेसमेन्ट पार्किङको अन्डरग्राउन्डमा छौँ। काठमाडौँ महानगर प्रहरी बल यहाँ एक्सन अनुगमनमा उत्रिएको छ। यहाँ पार्किङ गर्नुहुने सम्पूर्ण नागरिकले काठमाडौँ महानगरलाई गुनासो गरिसकेपछि काठमाडौँ महानगर प्रहरी बल यहाँ यो ट्रिपल बेसमेन्ट पार्किङमा अनुगमनमा आइरहेको दृश्य देखाइरहेका छौँ। देख्न सक्छौँ यो पार्किङमा निकै नै अँध्यारो छ, यहाँ लाइट पनि नभएको अवस्था, चोरी हुने भन्ने कुराहरू सुनेपछि काठमाडौँ महानगर एक्सनमा आएको छ।
जहाँ पनि खिच्न पाउँछ, तपाईँको घरमा आएर खिचेको छैन हामीले, सार्वजनिक ठाउँ हो कि
तपाईँको सार्वजनिक कार्यक्रम मलाई किन खिच्नुहुन्छ त?
तपाईँसँगै सम्बन्धित छ त कसलाई गएर खिचौँ, उहाँहरूलाई गएर खिचौँ। हिरो नबन्नु दाइ, पत्रकारिता नसिकाउनु, हिरो नबन्नु, पत्रकारिता नसिकाउनु।
किन भन्नु? ए सर, त्यो लाइट कसले निकालेको तल पार्किङको?
उहाँ हो।
त्यो लाइट निकालेर हामीले निकालेको भन्नुहुन्छ उहाँहरू, हामीले नै निकाले तपाईँहरूले राखिदिनुपर्छ भन्नुहुन्छ। त्यसरी कहाँ हुन्छ? हामीले व्यक्तिगत लाइट ल्याएर राखे हुन्छ त।
उहाँ चाहिँ सर हाम्रो इन्स्टलेसन टिमको मान्छे हो। उहाँ चाहिँ रिपेयर गर्ने, चेन्ज गर्ने मान्छे होइन कि उहाँहरू साइटको काम गर्छ कि।
तपाईँ मेरो स्टोरमा गएर तपाईँहरूले निकालेको छ, तपाईँहरूले निकालेको छ, आक्षेप लाउनुहुन्छ।
उहाँ इलेक्ट्रिकल टिमको हो। होइन, यसो रमनबाट चाहिँ दुईवटा टिम छ। एउटा हामी चाहिँ मेन्टेनेन्सको टिम हाम्रो रमनबाट हुन्छ। उहाँहरू हाम्रो सब कन्ट्र्याक्टर हो कि उहाँहरू इन्स्टल गर्ने हो, निकाल्ने काम उहाँहरूको होइन, बनाउने काम उहाँहरूको होइन।
त्यो राख्ने बत्ती तपाईँको चाहिँ पर्मानेन्ट राख्ने पनि होइन, पछि कहाँ फ्याँक्नु थाहा छैन।
हजुर,
अहिले जहाँ पार्किङ सेल राखेको छ नि त्यो स्पेसमा पुऱ्याउँ, उहाँलाई पनि लगेर देखाएँ मैले, कति अँध्यारो छ, तपाईँ बाइक निकाल्न सक्नुहुन्छ त्यहाँबाट सहज गरेर।
त्यो सक्छ सक्दैन
त्यो तपाईँहरू निकाल्नु भएको हो र?
होइन होइन, तपाईँको टिम यो म फरक प्रसङ्गमा कुरा गरिरहेको छु अहिले।
मेरो विषय होइन, मेरो टिमले निकालेको पनि छैन।
तपाईँ सक्नुहुन्छ सहज तरिकाले बाइक निकाल्न त्यहाँबाट? आफैले गरेर हेर्नुभयो नि।
त्यो तपाईँहरूले सहजीकरण कसरी गर्ने हो त्यो तपाईँहरूको विषय हो। हामी
होइन, उज्यालोको हिसाबले सोध्दैछु मैले, तपाईँ आफ्नो मनमा लागेको कुरो भन्नुहोस् न, त्यही भन्नुपर्छ मैले भनेको छैन तपाईँलाई।
त्यो तपाईँहरूले जान्ने कुरा हो, मैले सक्छ सक्दैन बताउनु मिल्दैन।
त्यस कारण त्यो एउटा लाइट उहाँको मलाई थाहा छैन। अब उहाँको तपाईँको सब कन्ट्र्याक्ट छ, अर्को मान्छे छ, मैले देख्दा त के देख्छु, यो जति काम भइराखेको छ नि,
तपाईँहरूले आएर तपाईँहरूले लाइट निकाल्नु भयो भन्ने कुरा गर्नुभयो कि तपाईँहरूले
तपाईँ त्यो बिना प्रमाण तपाईँहरूले निकालेको तपाईँहरूले कसरी
एकछिन एकछिन
के हो भन्नु
भन्नुहुन्छ?
एकछिन भन, कुरा गर्नु कुरा।
उहाँहरू लाइट निकालेको, लाइट भेटाएको हो सर उहाँबाट।
होइन, उहाँ एक्कासी आएर कराउनु भयो कि तपाईँहरूले नै लाइट निकाल्नु हो
अब मेरो कुरा के भने
तपाईँहरू वर्दीको पावर देखाएर चाहिँ धाक धम्की
भनेर कि।
एकछिन छुप्नु न यार, कति
आएर त्यो कुरा चाहिँ के भन्नु?
यो कुनै धाक धम्की तपाईँलाई दिइरहेको छैन मैले।
बोलिराख्नु भएको यार, पख्नु न, कुरा
तपाईँले औँला ठड्याएर तपाईँले निकाल्यो, तपाईँले राख्नुपर्छ भन्ने,
भन्नु न त्यतिकै यार।
त्यही त नि, त्यो आरोप लगाउने एउटा त्यो भयो नि त
तपाईँले नथाहा पाइकन त्यसरी नबोल्नुहोस् के।
एकजना बोल्नुहोस्, एकजना सबैजना बोलेर कसले सुन्छ?
नि, त्यसबाट मात्रै निकाल्नु पऱ्यो नि त नि।
यहाँ अगाडि कुरा भइरहेको पछाडि किन बोल्ने?
उहाँले लाइट रोकेपछि यो समस्या भयो। तपाईँहरूले त्यसो गर्नुभयो त नि हाम्रो टिम हो नि त नि।
ठिक छ त, तपाईँको टिम छ भन्ने कुरो
अब हामीले गएर त्यो
उहाँ
पख न एकछिन पख।
निकालेको होइन त सर।
साइडको, उहाँ चाहिँ हाम्रो साइडको उहाँ सिनियर सुपरभाइजर हुनुहुन्छ।
तपाईँको साइडको तपाईँको सब कन्ट्र्याक्टर हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
मैले देख्दा त के देख्छु भने यहाँ तपाईँको जति पनि काम भइराखेको छ सबै रमणको भइराखेको छ, मैले बुझ्छु नि, मैले त्योभन्दा अरू मैले बुझ्न आवश्यक पनि छैन होइन।
हजुर हजुर, त्यो त बुझ्नु भएन। हजुर
अब त्यसमा त विभिन्न पार्ट होला काम गर्ने, कोही के काम गर्ने होलान्, कोही के काम गर्ने होलान्।
हजुर हजुर
अब मैले यहाँ तपाईँकै बस्ने दाइलाई एकजना लिएर गएँ, उहाँहरूको एकजना तल टेक्निसियन हुनुहुँदो रहेछ, बत्ती त्यहाँ फाल्टुमा बसिराखेको छ, त्यहाँ अहिले केही काम पनि भएको छैन, यहाँ यस्तो यस्तो समस्या पऱ्यो है, यो लाइट चाहिँ त्यहाँ राख्नु पऱ्यो भनेर मैले भनेँ।
हजुर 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 हजुर
त्यस कारणले उहाँहरूको उता कुनामा अफिस रहेछ, अफिस हो के हो गोदाम हो, स्टोर छ, उहाँहरूकोमा पुग्नुभयो उहाँ।
हजुर, स्टोर हो।
अनि उहाँले 81 त्यो बत्ती अहिले फिट गर्नु पर्दैन भन्नुभयो, जुन बत्ती तल हामी
कुन बत्ती?
उहाँहरूले चाहिँ त्यो हाम्रो काम गरेको बत्ती चाहिँ ल्याएर उहाँहरूले माथि लगेर हालिदेऊ भनेको छ कि, त्यो त हामी हाल्न सक्दैनौँ।
ल्याउनु लागेको थियौँ। अनि मैले के भने ठिक छ, यसको बत्तीको रिप्लेसको बारेमा बरु माथि म्यानेजमेन्टमा कुरा गरौँ, तपाईँलाई बत्तीको बत्ती नै आउँछ, अहिले चाहिँ जनतालाई धेरै शास्ति भयो, कुनाबाट बाइक निकाल्न असहज भयो, कुनामा एउटा लाइट राख्नु पऱ्यो भनेपछि उहाँले राख्न पनि जान्नुभएको रहेछ, निकाल्न पनि जान्नुभयो होला राख्ने मान्छेले।
अब यसो हो कि सर,
अनि पख्नुहोस् न, मेरो सकिहाल्यो कुरा।
तपाईँ बिना प्रमाण कसरी भन्नुहोस् हामीले निकालेको?
होइन,
अनि त्यो राखेपछि त्यसको बदलामा तपाईँलाई म म्यानेजमेन्टलाई भनेर रिप्लेसमेन्ट गराइदिन्छु होला भनेको छु। उहाँले होइन यो फिट हुँदैन भन्नुभयो। अब अहिले कुरा धेरै लामो नगरौँ, त्यही बत्ती राख्नुपर्छ भन्ने पनि भएन, अर्को बत्ती कहाँ छ, यो पार्किङमा एउटा बत्ती फिट गरिदिउँ, काम सिद्धिहाल्यो,
यो यसको लागि एकपल्ट तपाईँ प्रोजेक्ट म्यानेजर सरसँग कुरा गर्नुहोस्।
जाउँ न, आउनुहोस्।
यहाँ माथि छ प्रोजेक्ट म्यानेजर सर चाहिँ, उहाँसँग एकपल्ट बसिहाल्नुहोस्।
त्यही उहाँलाई भेट्ने आएको हामी यहाँ त बस्नु जाउँ।
उहाँले चाहिँ बत्ती हालिदिन्छ भने प्रब्लम छैन। मैले चाहिँ झन् त्यहाँ हामीले ट्युबलाइटहरूको हेर्नु सबै फ्रेम हालिसकेको छौँ कि मुनि चाहिँ त्यो ट्युब नपाएर, त्यो अब ट्युब मात्रै होइन कि एप्रुभ मेकमा आउनु पऱ्यो, हाम्रो पनि सबै चाहिँ जुन एप्रुभ मेकमा आउनुपर्ने पनि सामानहरू त्योहरू हाल्नुपर्ने थियो। हेर्नुहोस्, मैले फ्रेम त्यहाँ इन्स्टलेसन गराइदिएछु, सर्किट वायरिङ सबै गरिसकेको छौँ कि जस्ट त्यो ट्युब नपाएर मैले आज पनि म मिटिङमा त्यही कुरा निकाल्नेवाला थिएँ।
त्यो पार्किङ भएकोमा
त्यो माथि चाहिँ हेर्नुभएको छ नि, मैले चाहिँ फ्रेम झुन्डाइसकेको छु कि बत्ती त होइन, त्यो फ्रेम त छ नि ट्युबलाइटको सबै गरिसकेको छौँ अलमोस्ट।
एउटा मात्रै लागेको छ बत्ती त्यहाँ,
जति बत्ती त अब भवन विभागले हामीले जमानाको 20 वर्ष अगाडि भएको सामान अहिले पाइरहेको छैन।
कहिले लाग्छ बत्ती?
एफटिएल भनेको त हाम्रो पाला भनौँ न 12-13 वर्ष अगाडिसम्म।
ठिकै जाउँ त उहाँ तपाईँ हामी त्यो म्यानेजमेन्ट बसेर कुरा गरौँ।
अब उहाँले निकालेको चाहिँ केस उहाँमा आउँदैन सर, उहाँ चाहिँ निकालेको होइन कि उहाँहरूले निकालेको होइन उहाँ कि।
त्यो हुँदैन क्या। एकाएकी बिना प्रमाण तपाईँ औँला ठड्याएर तपाईँले नै गर्नुपर्छ, एकदम त्यो भएन क्या सर।
पख्नु न, म भन्दैछु पख्नु न। उहाँ अब हेर्नुहोस्, उहाँ चाहिँ बत्ती निकाल्ने
त्यो शैली धम्कीपूर्ण शैलीमा त्यसरी मान्छेलाई
केही धम्की छैन क्या तपाईँलाई?
सिकाल्ने काम उहाँको होइन।
के धम्की? मैले अनुरोध गरिरहेको छु, यत्रो
उहाँले
त्यो अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ,
5-5 हजार मान्छे त्यहाँ बाइक पार्किङ गरिरहेको छ, त्यहाँ एउटा चाहिँ बत्ती राख्नु भन्दा त्यो कुरो के ठुलो कुरो तपाईँ?
एकपल्ट
औँला ठड्याएर अनुरोध हुन्छ,
त्यसमा के आपत्ति तपाईँ?
पख्नु न यार, कति तपाईँ हाइपर आउनुहुन्छ यार,
के आपत्ति भयो तपाईँलाई?
आपत्ति हुँदैन।
मलाई भनेर म पनि हुन्छ भन्दैछु त्यो त।
पख्नु न, कुरा भन्न दिनु उहाँलाई, उहाँ पनि बुझ्नु पऱ्यो नि त। उहाँले एकपल्ट कुनै सामान पख्नु न तपाईँ यार, कति बोल्नुहुन्छ कि एकैछिन पख्नु न, म बोलिरहेको छु नि त।
मैले भन्दैछु निकाल्न जाने छ के अरे राख्नुपर्छ, त्यो शैलीमा हुँदैन नि सर।
त्यसरी तपाईँ पनि एउटा इन्जिनियर हो नि यार, त्यसरी नबोल्नु न। उहाँ अब उहाँले हेर्नु सर, उहाँले यहाँ चाहिँ एउटा लाइट हालिसक्यो भने उहाँले बिना पर्मिसनको निकाल्न पनि पाउनुहुन्न कि सर, यो
जनताको सुरक्षाको लागि पो राख्नु भनेको त बत्ती त।
ठिक छ हौ।
फ्याक्ट कुरा हो।
के भयो, केले रोकियो?
यसो गरौँ न, यहाँको टेक्निसियन छ।
उहाँले जान्नुभएको छ। यो त के छ र अस्थायी रूपमा राखिनु त हो नि, एउटा पर्मानेन्ट होइन।
यसो गरौँ दाइ, हाम्रो यहाँ साइडको टेक्निसियन छ नि, उसको दुईजना।
उहाँहरूले राख्छ नि
त्यो उनीहरूले
होइन, म उहाँलाई नै लिएर गएर उहाँ कार्यालयमा राखेर भनिदिन्छु, चिन्ता लिनु पर्दैन तपाईँ। आउनुहोस् आउनुहोस्।
राजाराम छैन।
के लाइट राख्ने होइन, तपाईँ पर्दैन, तपाईँ पर्दैन, उहाँले राखिहाल्छ।
को छ अर्को राख्ने मान्छे को छ?
माथि भन्नुहोस् न,
माथि यहाँ साइडकै टेक्निसियन छ कि
ए साइडको यो टेम्पोरेरी काम गर्ने मान्छे हुन्छ कि?
अनि त्यहाँ राखिरहेको बत्ती झिकिदिनु भएन नि त, त्यहाँ राखिरहेको बत्ती झिकिदिनु भएन नि त।
हजुर, कसले झिक्ने? हामीले झिके होइन नि त्यो,
त्यो त्यही झिकेर त ल्याएको हो नि त्यो बत्ती, त्यही बत्ती झिकेर ल्याएको नि।
हामीले झिके हो र यो? होइन होइन होइन, त्यहाँ तपाईँको मात्रै हुन्छ बत्ती हुन्छ त, हामीलाई के थाहा हुन्छ तपाईँको बत्ती हुन्छ त्यहाँ?
कहाँ नहुने त्यहाँ अलरेडी दुईवटा बत्ती हुन्छ त्यहाँ, त्यो दुईवटा बत्ती
हाम्रो यहाँ सबै आफ्नो आफ्नै काम गर्ने टिमको हुन्छ,
र हामीले काम गर्ने हामीले
कसको बत्ती हुन्छ त्यहाँ? त्यहाँ नभए
सबै हाम्रो आफ्नो आफ्नो टिमको हुन्छ। त्यो कसले राख्नु भएको थियो, त्यो कसले लगायो हामीलाई थाहा हुँदैन नि।
कसको बत्ती हुन्छ? त्यो तपाईँहरू ल्याएको किन ल्याएन?
कसरी ल्याउँछ हामीले?
त्यो त तपाईँ त्यत्रो एकछिन एकछिन त्यति धेरै मोटरसाइकल पार्किङ भएको ठाउँमा त अन्धकार बनाएर मान्छेले त्यहाँ ठगाउनु पनि पाउँछ तपाईँले?
के प्रमाण छ तपाईँसँग? हामीले ल्याएको भने के प्रमाण छ तपाईँसँग? मैले बनायो तपाईँ औँला ठडेर कुरा गर्नुहुन्छ, हामीले झिकेर ल्याएको हुन्छ त्यो?
हो, तपाईँले बनाएको किन नगर्ने? त्यो झिकेर नल्याए बत्ती त्यही अस्ति मैले देखेको लाइट, त्यही लाइट अहिले उहाँले झिकेर ल्याएको लाइट त्यही लाइट हो, त्यही लाइट झिकेर ल्याएको।
कहाँ झिकेर? कि तपाईँले लेखेर राख्नु भएको थियो? हामीले झिक्नु भयो? हामीसँग लाइट हुँदैन। माथि कुरा गर्नुहोस् तपाईँ, हुँदैन।
माथि कुरा गर्ने त्यही लाइट फिट गर्छु म, किन हुँदैन? त्यो अँध्यारो बनाउनु तपाईँलाई अधिकार छ?
तपाईँले ल्याएर राख्नु भएको थियो?
हो, बढ्ता कुरा गर्ने त्यही
त्यो निकाल्नु भएको छ कसैले?
छैन, छैन, कसले निकालेको
बत्ती फिट गराउँछु मैले, तपाईँले भन्नुहुन्छ
जानुहोस्
छैन,
त्यही माथिबाट झिकेर ल्याएको
जानुहोस्, फिट गर्नुहोस् ल, कति गराउनुहुन्छ गराउनु त ल।
छैन, निकालेको छैन। त्यो अरू को कसले निकाले होला नि।
त्यो तपाईँ अँध्यारो बनाउनु अधिकार छ तपाईँलाई?
मैले बनाएको थियो।
कसले बनाएको? लाइट नझिक्नु, त्यहाँको लाइट नचलाउनुहोस् न।
माथि कार्यालयमा कुरा गर्नुहोस् न, माथि सम्बन्धित ठाउँ गएर कुरा गर्नुहोस् न तपाईँ।
त्यो हाम्रो तल काम भएको छ, यहाँ लाइट ल भन्दैछ त्यहाँ तपाईँ स्टाफले।
कसले लग्यो? यहाँ काम गर्ने मान्छे धेरै टिम हुन्छ यहाँ।
50 टिम होस् न,
हामीलाई कसरी तपाईँले गरेर हामी इङ्गित गरेर कुरा गर्नु?
50 टिम होस्, त्यो लाइट अहिले एकछिन एकछिन 50 टिम होस्, त्यो लाइट नझिक्नुहोस् तपाईँले।
हामीलाई नै औँला ठहराएर कसरी कुरा गर्नुभयो तपाईँले? मैले झिक्या हो, हाम्रो टिमले झिक्या छ।
तपाईँले झिकेर नझिकाए त्यो लाइट कसरी आयो त्यहाँ?
कसरी झिक्या?
कसरी आयो त्यो लाइट?
यहाँ 10वटा टिम हुन्छ, यहाँ कसको टिम?
50वटा होस् भने तपाईँको काम गर्ने टिम विभिन्न होला नि त, कोही बत्तीका होलान्, कोही केका होलान्, अनेक हुन्छ नि टिम।
तपाईँले सबैको ठेक्का लिन सकिन्छ
यसो गरौँ सर, यहाँ
होइन,
नि।
सेकेन्ड त्यो लाइट नचलाउनुहोस् तपाईँले, होइन त्यो लाइट नचलाउनुहोस्, बाँकी अरू तपाईँहरू अरू
हामीले चलाए कसरी? तपाईँले हामीलाई
होइन,
व्यवस्थापन गर्नु न।
इङ्गित गरेर कसरी भन्नुभएको तपाईँले?
चलाउने मान्छे को हो भन्नु न एउटा कुरो।
के 50वटा टिम हुन्छ सबैको, तपाईँले देखेर भन्नुभएको छ?
त्यो देखेर पो भन्नु पर्यो त, नदेखि त भन्नु भएन नि।
होइन त्यो लाइट त्यहाँ फिट तपाईँ टेन्सन लिनुपर्ने कारण के भयो?
मैले किन फिर्ता गर्छु?
त्यो त किन असहयोग गर्नुहुन्छ तपाईँ?
मेरो टिमको लाइट मैले ल्याएको म किन फिर्ता गर्छु?
यत्रो 50-5 हजार मान्छे जनताले पार्किङ गरेका छन्, एउटा लाइट बालिदिएर चाहिँ सहजीकरण गरिदिने कुरामा तपाईँ किन असहयोग गरिरहनु भएको छ?
त्यो तपाईँ आफ्नो हिसाबले सहजीकरण गर्नुहोस् न। यहाँ
मेरो हिसाबले होइन भने तपाईँले पनि आफ्नो आफ्नोसँग बसेर सोध्नुहोस् न, हजुरको पनि बाइक होला, ठिक छ? तपाईँको बाइक त हेर्नुहोस् त कुन हालत छ त्यहाँ।
तपाईँले निकाल्नु भएन औँला ठहराएर कुरा गर्नुहोस्।
अनि ऊ राख्दिनँ चाहिँ तपाईँ राख्दिनँ, ऊ तयार छ, बत्ती ल्याएर झिकेर ल्याएको छ, हुँदैन किन भन्नुहुन्छ?
तपाईँको को हामी किन मेरो मान्छे उसलाई म राख्न लाउँदिनँ। मैले यहाँ के यो पार्किङको बत्ती राख्ने ठेक्का लिएको छु नि, यहाँ
होइन, यसो गरौँ सर, माथि जानु, माथि कुरा गरौँ।
त्यस्तो होइन, माथि भन्नु ए
मेरो मान्छे हो।
यहाँ।
तपाईँलाई पनि लिएर गएर तपाईँको म्यानेजमेन्टमा राखेर कुरो गराइदिन्छु, तपाईँको लाइटको रिप्लेसमेन्ट गरेर दिउँला।
गराउनुहोस् ल, गराउनुहोस्। तपाईँ मेरो मान्छे हो उहाँ, अनि मेरो मान्छेलाई म तपाईँ खुसीले मान्छे लिएर गएर यहाँ कस्तो तपाईँ किन
मेरो खुसीले किनभने सामाजिक काम हो त्यो, मेरो घरको काम हो यो। के कुरा गर्नुहुन्छ तपाईँ?
होइन,
कस्तो सामाजिक काम भन्दा दसचोटि राखिन्छ।
यो सार्वजनिक काम होइन यो, संसार जनताले ल्याएर पार्किङ गर्ने ठाउँ त्यो मेरो घरको काम हो, त्यो तपाईँ घरको काम हो, तपाईँको होइन मेरो होइन, सामाजिक भन्दैछु मैले, त्यो सामाजिक काम भन्दैछु म।
मेरो चाहिँ घरको काम हो। अनि तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ? तपाईँ
सामाजिक काम भएको हुनाले तपाईँको पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने, मेरो पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने।
किन ठुलो कुरा गर्नुहुन्छ? तपाईँ औँला ठड्याएर तपाईँले ल्याएर राखेर चोरले ल्याएर जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
झिक्नु भयो क्या तपाईँहरूले?
कसरी झिकेँ त मैले? मेरो मान्छे यो कसले झिक्यो ल देख्नु भएको छ तपाईँले?
यो यही तल काम गर्नलाई यही बत्ती ल, यही मान्छेले लग्यो तल भनेर भनिरहेको छ तपाईँको हिसाबले।
केही प्रमाण छ? प्रमाण छ तपाईँसँग? प्रमाण लिएर आउनुहोस् ल। कसले भन्यो? प्रमाण लिएर आउनुहोस्, मैले झिकेर रहेछ लगाएर राखिदिन्छु।
होइन होइन, यो अर्को परेन, दुइटा अलरेडी राखिदिनुहोस्, ऊ चलाइदिनु।
हो, अर्को पनि लगाएर राख्नु ल, मेरो मान्छेले झिकेर रहेछ। अनि प्रमाण लिएर आउनुहोस् न। बिना प्रमाण तपाईँ औँला ठड्याएर कुरा गर्नुहुन्छ?
कहाँ कसले ल्यायो त? हाम्रो उसले कसले ल्यायो त त्यो लाइट भन्नु न।
बिना प्रमाण नबोल्नुहोस्।
ल्यायो भने हामी राखिदिन्छौँ नि।
तपाईँहरू त्यो वर्दी लाएर यो धम्की दिनु पर्दैन, धम्की दिनु पर्दैन।
बढीको होइन भने अनावश्यक कुरा नगर्नुहोस्, बढी बढी कुरा गर्नुहुन्छ
त्यतिकै आरोप
किन
तपाईँ।
लाउनु भएन
बढी भन्ने?
हामी किन गरेको कुरा?
तपाईँहरूले।
मलाई माथि लिएर जाउँ।
हेर्नुहोस्, अफिसमा आउनुहोस्, कुरा गर्नु।
ल ल,
तपाईँ अफिसमा कुरा गर्नु के गाह्रो? उसले झिकेर ल्याएर राखिरहेको के कुरा गरिदिनु तपाईँ? के अफिसमा तपाईँ एकछिन त्यहाँ पार्किङमा हेर्नु कस्तो छ।
उहाँ त जङ्गी पारा देखाउँदै हुनुहुन्छ।
बिल्डिङ कस्तो छ? मसँग सरकार भएको कुरा भएन नि।
पार्किङको डन हो क्या हो?
तपाईँसँग सरकारको कुरा होइन,
तपाईँ औँला ठहराएर आएर यहाँ तपाईँको यो धम्की किन गर्नुभएको तपाईँले?
धम्की होइन भने म त अनुरोध गरिरहेको छु मैले।
त्यो शैलीमा अनुरोध हुन्छ, त्यो शैलीमा अनुरोध हुन्छ औँला ठहराएर?
के हुन्छ पर गएर हेर्नु ल आउनुहोस्, एउटा लाइट हेर्नु, यो लाइट
जलेको कहाँ राख्नुपर्ने मेरो सरकारको कुरा होइन, माथि कम्पनीको मान्छेलाई भन्नु।
आउनु हेर्न त जाऊँ पहिला एकचोटि।
पक्कै पनि हामी यहाँ यति बेला सुन्धराको यो ट्रिपल बेसमेन्ट पार्किङमा छौँ। यहाँ केही विवाद भयो, लाइट छैन, जनताले गुनासो गरे। अहिले फेरि लाइट बलेछ त सर, अहिले त लाइट बलेछ त फेरि।
छैन त्यो पुरानो लाइट, लाइट यहाँ कहाँ छ लाइट?
बाइकको लाइट हो, बाइक यता।
यहाँ लाइट छैन। ल अब यो कुनामा हजुरको बाइक छ मानिलिनुहोस् है। ल हेर्नुहोस् कति गाह्रो छ जानलाई।
त्यो गाह्रोको कुरा त तपाईँहरूले म्यानेज गर्ने कुरा हो, त्यो मैले गर्ने होइन। म यहाँको कन्ट्र्याक्टर हो, मेरो लाइट एमइपीको हो।
तपाईँ कन्ट्र्याक्टर भएको नाताले म भन्दैछु, कार्यालयमै भनौँला, एउटा लाइट यहाँ राखिदिँदा
तपाईँ कार्यालयमा भन्नुहोस्, उहाँको आफ्नो टेक्निसियन छ, उहाँले राख्नुहुन्छ राख्नुहुन्छ, त्यो हामीसँग सम्बन्धित भएको कुरा होइन। तपाईँले नै झिकेर लगेको भन्ने कुरा चाहिँ तपाईँ त्यो तोकेर चाहिँ देखेको जसरी नभन्नुहोस्, कि त प्रमाण लिएर आउनुहोस्।
त्यो हामी तल ल्याएको बत्ती यहाँ राख्दा के आपत्ति भयो तपाईँलाई?
त तलबाट त आफ्नो आफ्नो कामको मान्छे छुट्टा छुट्टै टिमको छ।
त्यो त्यसको त्यो तपाईँको कार्यालयमा राखेर त्यो बत्तीको रेस्पोन्स रिप्लेस आयो त तपाईँलाई भयो त?
मैले व्यक्ति किनेर ल्याएँ होला व्यक्तिगत हिसाबमा, तपाईँलाई म यहाँ ल्याएर के राखिदिन्छु अनि कसरी रिप्लेस, कस्तो रिप्लेस भनेको
त्यो बत्तीको साटो बत्ती नै तपाईँलाई आयो त भयो।
तपाईँले ल्याएर दिनुभएको छ त बत्ती अनि
म तपाईँ कार्यालयमा राखेर भन्छु नि दिनु पऱ्यो भनेर।
त्यो त हामीसँग भएको बत्ती चाहिँ तपाईँ कार्यालयबाट ल्याएर पछि दिने, अनि तपाईँलाई मैले मसँग भएको ल्याएर तपाईँलाई राखिदिनु पर्ने।
यो आकस्मिक प्रयोगमा त तपाईँसँग भएको नि प्रयोग हुन्छ, आकस्मिक प्रयोगको लागि नि। लाइट तपाईँ चाहिँ मुभेबल राखेको छ, कहिले त्यही लाइट तल लान्छ, कहिले त्यही लाइट माथि ल्याउँछ। अहिले एकजना साथी भिन्न काम गर्नु हुँदो रहेछ, उहाँसँग अनावश्यक चाहिँ ऊ पनि पऱ्यो विवाद जस्तो विषयमा, नचाहिने विषयमा। पाँचौँ हजार मान्छेको बाइक पार्किङ भइरहेछ, पर कुना मैले उहाँलाई पनि लगेँ, निकाल्न सक्नु तपाईँ सहज यहाँबाट बाइक सक्दिनँ, अन्धकार घर हामी पनि हेरौँ। एउटा लाइट पल्लो भित्तामा उहाँले हजुरको आदर्श केसी राख्नुहुन्छ, भनिदिनु पऱ्यो लाइट
फ्लोर लाइट चाहिने रे उहाँहरूलाई, पहिला पनि हालेकै थियो कि 6-7वटा लाइट। अब होइन मैले के भने कि 6वटा लाइट मैले नै।
6-7वटा पर्दैन, एउटा पल्लो भित्तामा एउटा राखिदिनुहोस् भइहाल्छ।
सर यहाँ पार्किङमा केही अलिकति भनाभन पनि भयो।
यस्तो हो, यो पार्किङ चाहिँ तपाईँको निर्वाध रूपमा हामीले चलाउनु भनेको हो जनताको सहुलियतको लागि।
हजुर हजुर
जब हामीले यो न्यु रोड लगायतको पार्किङहरू चाहिँ हटाइसकेपछि यसलाई विकल्पको रूपमा दुई पाङ्ग्रेलाई हामीले यहाँ चलाइराखेको।
हजुर हजुर।
यो चाहिँ तपाईँको कन्स्ट्रक्सन गर्नेले को विभिन्न पार्टले लाइट कहिले झिक्दिने, कहिले मोटरसाइकल ठोकिने, अँध्यारो हुने, मान्छे लड्ने यावत समस्या आजै मात्रै पनि हाम्रो चाहिँ कल सेन्टरमा थुप्रै यसको बारेमा गुनासोहरू आएको छ। त्यो भएर हामीले अनुगमन गर्न आएको र त्यहाँ एकछिन हाम्रो त्यो विषयमा विवाद पनि भयो, सामान्य कुराकानी भयो र मैले यहाँको म्यानेजमेन्ट टिमलाई भेटेर उहाँहरूलाई भनेको छु कि तत्काल बत्ती फिट गरिदिनुहोस्।
लाइट चोरी हुने कुराहरू के रहेछ सर?
लाइट अब यो जो काम जानेको छ त्यही मान्छेले माल चिन्छ नि, लाइटको बारेमा मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। त्यो एउटै मान्छे झिक्ने लाने ल्याउने गर्छ भने त्यो चोरेको हो कि लगेको हो कि राखेको हो त्यो
घम्सा घम्सीको अवस्था पनि आयो।
होइन। त्यो ठिक छ, मैले म्यानेजमेन्टलाई कुरो गरेको छु, तत्काल फिट गरिदिनु भनेर फोन गर्नुभएको छ। अब एकछिनपछि हेर्दा पनि पाइएन भने चाहिँ हामी
पार्किङ रोक्न चलखेल हो क्या हो उहाँहरूको है?
असहयोग हो यो, एक खालको असहयोग जस्तो बुझिन्छ।
तर तपाईँहरूले अब यसलाई लाइट जडान भइहाल्छ।
होइन, यो निरन्तर रूपमा चल्छ, लाइट पनि जडान हुन्छ। मेरो अगाडि अघि त्यहाँ तपाईँहरूकै अगाडि पनि भन्नुभएको छ, हामी अहिले 1-1.5 घन्टापछि हेर्छौँ, बत्ती राखेको पाइएन भने चाहिँ हामी फेरि के गर्ने गरिहाल्छौँ।
हस् हस्।